जुन मुनाल क्यारेक्टर मैले प्ले गरेको छु त्यो मभन्दा अति नै डिफ्रेन्ट क्यारेक्टर हो, त्यो हिसाबले चाहिँ अलिकति गाह्रो चाहिँ भयो। ठ्याक्कै हुन्छ होला नि।
त्यो बेलायतको रानी जस्तो देखिरहेछ कि यहाँ।
ओहो, thank you so much. वर्ष 2-3 वर्ष लाग्यो दाइ स्क्रिप्ट लेख्न। त्यो लाग्दा लाग्दा चेन्जेस आउँदा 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 पछि त म फिट भएँ, कुन बेला भएँ मलाई पनि थाहा छैन।
भनेपछि
पारी त्यो डाँडामा सँगै चढौला नि उकालो, झर्ने सँगै ओह्रालो, तिमी र म घुम्न जाउन।
चढौँला नि उकालो झर्ने सँगै ओह्रालो, तिमी र म घुम्न जाउँ न, अनि चर्को घामले पोल्दा नि झरी पर्दिहाल्ला नि, तिमी पिरतीको छाता।
चर्को घामले पोल्दा नि, झरी पर्दी हाल्ला नि, तिमी पिरतीको छाता उडाउन।
स्वागत छ तपाईँहरूलाई क्यानाडा नेपाल.कममा।
Thank you very much, thank you.
फेरि रेशम फिलिली, फेरि जालमा, अरू के के फेरि हुँदैछ यो फिल्ममा?
फेरि विनय श्रेष्ठ, फेरि कामेश्वर चौरासिया, फेरि शिशिर बाङदेल, अब सुपुष्पा भट्ट।
हजुर, पहिलो सुपुष्पा,
हजुर,
अब चाहिँ
अब चाहिँ सुपुष्पा।
अब
अब रेशम फिलिली 2015मा तपाईँले त खेलिसक्नु भएको छ होइन, त्यसको सिक्वेल बनिरहेछ। तपाईँलाई त्यही क्यारेक्टरमा ढल्न खासै गाह्रो भएन होला, अलिक फरक किसिमको फिल्म थियो त्यति बेला पनि। यो त्यो ट्रेलर आएदेखि, गीत आएदेखि तपाईँलाई चाहिँ अलिक केही गाह्रो भयो यो फिल्ममा ढल्नको लागि?
धेरै नै धेरै गाह्रो भएको छ।
कुन हिसाबले?
मेरो क्यारेक्टर अलिक डिफ्रेन्ट छ गरिरहेको भन्दा, हजुरहरूले पछि मुभी आएपछि देख्न सक्नुहुन्छ। अब छिटै ट्रेलर पनि आउला, ट्रेलरमा पनि देख्न सक्नुहुन्छ। जुन मुनाल क्यारेक्टर मैले प्ले गरेको छु त्यो मभन्दा अति नै डिफ्रेन्ट क्यारेक्टर हो, त्यो हिसाबले चाहिँ अलिकति गाह्रो चाहिँ भयो।
गीत हेर्दाखेरि चाहिँ अलिकति फरेनरको टोन दिने खालको तपाईँको त्यो लुक्स छ, साँच्ची नै त्यस्तै देखाउन खोजेको हो कि के छ यो?
अब यो त
ए भन्न मिल्दैन के छ
कसरी भन्ने, अब यो
त्यस्तै त्यस्तै किसिमको लुक्स छ।
हो र खै त्यसरी ए यो त हामीले रेट्रो भाइब अलिकति होइन नाइन्टिजतिर अब त्यसरी गर्न खोजेको त्यो फिल्ममा ठ्याक्कै हुन्छ होला नि।
त्यहाँ पछाडि हेर्नु न त्यो क्विक। हजुर, त्यो बेलायतको रानी जस्तो देखिरहेछ कि यहाँ।
ओहो, thank you so much.
अलिकति कपाल मिलेको भए त्यस्तै देखिन्थ्यो।
कपाल त हावा एकदमै खत्रै हावा लाग्यो।
अलिअलि भिन्टेज भिन्टेज जुन गाडी पनि छ होइन, त्यहाँ कुरा पनि भएको थियो भिन्टेज गाडी भनेर, त्यसले गर्दा त्यो अलिकति त्यसलाई त्यो टोनसँग मिलाउन खोजिएको फिल्म पनि त्यस्तै त्यस्तै किसिमको छ कि क्या?
हजुर, भिन्टेज गाडीहरू पनि थियो फिल्म। त्यो त हजुरहरूले अब हेर्नुहोस् होइन, यो त गीत त अब जस्तो पनि अब प्रमोसनल गीत पनि भयो, फिल्ममा पनि बस्नुभयो, अब आफ्नो एउटा मिल्ने हिसाबले नै छ।
हजुर,
अब ठ्याक्क मैले सबै कुरा भन्न
बनाएको छ। हो,
जे होस्।
मिलेन, यहाँ के भनौँ के भनौँ कन्फ्युजन भयो कि मलाई।
हजुर, जुन सुरुमा यो गीत अब युट्युबमा आइसक्यो होला सम्भवतः, जब हेर्नुहुन्छ एउटा जिज्ञासा पक्कै पनि लाग्छ होला, विनय कसरी सुई सुई शक्तिमान जसरी उड्यो भनेर, त्यसको चाहिँ के लजिक छ?
यो अब वाना बी हिरो हो होइन। अब रेशम हिरो त हिरो होइन नि त, रेशम त क्यारेक्टर हो नि त होइन। उसले अब जब केटीलाई देख्छ, जस्तो यस्तो आउट ब्युटिफुल गर्ललाई देख्छ, जस्तै भन्नुभयो नि तपाईँले रानी महारानी जस्तो देख्नु भएको छ होइन, त्यो हुने बित्तिकै त he will go to the extreme of doing anything नि त होइन।
हजुर हजुर हजुर
सो अब त्यो फ्ल्यास जस्तै उसको दिमागमा आयो, उसले फ्ल्यास जस्तै गरेर जुन उसले लुगा फालेको थियो त्यो टिपेर ऊ त्यही गेटअपमा हामीले त्यहीँको त्यहीँ ऊ रेडी भएर ऊ के अरे त्यो भिन्टेज कारमा जानको लागि ऊ तयार भयो।
हजुर, के चाहिँ यो प्राविधिक हिसाबले मात्रै गरियो कि तपाईँले पनि केही एक्स्ट्रा एफोर्ट लाउनु भयो जुन यो त्यो जुन लुक, त्यो टेक, त्यो मोमेन्टको लागि?
अभियसली त्यसको लागि एउटा सिक्वेन्स हुन्छ होइन।
हजुर
अब हामीले टेक्निकली कुरा गर्नु पर्दाखेरि एज अ क्यारेक्टर पनि के के जेस्चर्सहरू गर्नुपर्ने हुन्छ, जब कि अब टेक्निकल ग्राउन्डमा जाँदाखेरि कसरी त्यो अब obviously it's part of manual, it's part of technical हुन्छ नि।
हजुर, र यो रेशम फिलिलीमा एउटा अनुभवी भन्छु म चाहिँ, किनकि तपाईँले वान खेलिसक्नु भएको छ, त्यो हिसाबमा चाहिँ केही हेल्प गर्नुभयो, यस्तो हो, यसरी गर्नुपर्छ, यस्तो भएको थियो भनेर केही किस्साहरू सुनाउनुहुन्थ्यो विनयजीले?
धेरै गर्नुभएको छ। मैले कुनै बेलामा कनेक्ट गर्न सकिनँ मेरो कुनै सिनहरूमा होइन आफ्नो क्यारेक्टरसँग भने दाइले यस्तो गर्न बेटर हुन्छ कि भनेर, यस्तो गर होइन कि यस्तो गर्दा अलिक बेटर होला सुपुष्पा भनेर यसरी सजेसन चाहिँ दिनुहुन्थ्यो।
अब पहिलोमा मेनुकाजीसँग गर्नुभएको थियो, सुपुष्पाजी अहिले हुनुहुन्छ, अब दाँच्न चाहिँ मिल्दैन होला होइन, के छ दुईवटा बिचको फरक पाटो के लाग्यो तपाईँहरूलाई, अब त्यो सम्झिनुहुन्छ भने?
क्यारेक्टर नै डिफ्रेन्ट छ नि होइन।
एकाएकी डिफ्रेन्स छ।
मेनुकाले सुनिता जुन एउटा नेवार कम्युनिटीको क्यारेक्टर गरेको थियो होइन, सुपुष्पाले अब कुनै कम्युनिटीको उसले त्यो गरेको छ होइन।
हजुर,
सो एन्टायरली क्यारेक्टर नै डिफ्रेन्ट हो, कम्पेरिजन गर्नै मिल्दैन क्या होइन, कम्पेयर गर्नु नै होइन क्या यसमा।
कम्पेरिजन गर्न मिल्दैन त्यसमा। म्याचिङ चाहिँ कुन हिसाबमा भयो त्यो कम्पेयर नगरे पनि मिल्दोजुल्दो चाहिँ के रहेछ उहाँहरू दुईजनामा मिल्दोजुल्दो केही पाउनुभयो चलचित्र गरिरहँदा?
अब स्टोरीमा डिमान्ड भएको कुरा अब बोथ are fine actors होइन, उहाँहरूको आफ्नो क्यारेक्टर्सलाई पोर्ट्रे गर्ने उहाँहरूसँग क्षमता छ होइन।
हजुर
इनफ्याक्ट होइन, त्यो एउटा प्रोफेसनल एक्टर्स हुनुहुन्छ दुवैजना र मलाई पनि एउटा कम्फोर्ट जोनमा हुन्छ जब कि एउटा प्रोफेसनल एक्टर जसले एज अ को एक्ट्रेस पनि आफूलाई कम्प्लिमेन्ट गर्छ स्क्रिनमा होइन, त्यो एकदम इम्पोर्टेन्ट हो नि त।
हजुर हजुर हजुर
सो गिभ एन्ड टेक हो नि त, एक्टर र एक्टिङ र रियाक्सन, एक्सन र रियाक्सन भन्छौँ नि।
हजुर
सो त्यसमा अभियसली मलाई एकदम कम्फर्टेबल भएको थियो, कुनै पनि एउटा न्यू कमर जस्तो फिल भएको छैन। र हुन्छ मेरो भेटघाटै फिलिलीको प्रोजेक्टदेखि नै मेरो गफगाफ भएको, I mean गफ हुनु सुरु भएको, चिनेको पनि त्यति बेलादेखि नै हो।
भएको छैन।
सो जुन खालको कनेक्सन हाम्रो स्क्रिनमा या अन स्क्रिनमा आएको छ, I think त्यसले गर्दाखेरि कम्फर्ट जोन चाहिँ हामीले मेन्टेन गरेका छौँ कि हुन्छ नि।
ए उहाँले पहिल्यैदेखि मलाई थाहा छ है रेशम फिलिलीको म पहिलो त्यो फर्स्ट जुन पार्ट आयो त्यसमा म थिएँ भनेर त्यस्तो किसिमको दम्ब उहाँले फिल्म सुटिङभरि देखाउनु भएन।
अबे नै त्यस्तो त त्यो त मैले रेशम फिलिलीमा विनयजी हुनुहुन्छ भनेर कसलाई थाहा थिएन होला कि, त्यो यत्तिकै पनि नाम चलेको फिल्म थियो होइन।
पोजिटिभ वेमा। हजुर
अनि जालमाले गर्दा पनि कस्तो हिट थियो नि त, भूकम्प गयो त्यसको बाहेक पनि होइन, त्यो फिल्मको एउटा छुट्टै चार्म थियो नि त होइन त्यो बेलामा पनि। अनि विनय दाईले त्यस्तो त गर्नु भएन, त्यस्तो हुनुहुन्न पनि उहाँ, त्यस्तो दम्ब देखाउने जस्तो पनि।
हुनुहुन्न। रौनकजीले कति बेला चाहिँ भन्नुभयो कि सुपुष्पा युवा रेशम फिली फेरि रेशम फिलिली भनेर?
सबैजना सँगै थियौँ भने सायद हामी डिरेक्टर, म, हामीहरू, म त प्री प्रोडक्सनदेखि नै बसिरहेको हुन्थेँ कि स्टोरी स्क्रिप्ट राइटिङदेखि अलिअलि केही सिकिन्छ भनेर म स्क्रिप्ट राइटिङमा चाहिँ अलिकति इन्ट्रेस्टेड पनि छु। अनि त्यही बसेर गरिराख्दाखेरि नै क्यारेक्टर बिल्ड हुँदै गयो, बन्दै गयो, बन्दै गयो, कति चेन्जेस आयो। 1 वर्ष 2-3 वर्ष लाग्यो है दाइ स्क्रिप्ट लेख्न। त्यो लाग्दा लाग्दा चेन्जेस आउँदा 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 पछि त म फिट भएँ, कुन बेला भएँ मलाई पनि थाहा छैन।
भनेपछि त्यो एउटा you're here in this film भनेर चाहिँ रौनकजीले कहिले पनि भन्नुभएको थिएन, तपाईँ हेर्दा हेर्दै त्यो फिल्ममा आफै फिटिनु भयो।
डिरेक्टरसँग हामी स्क्रिप्ट राइटिङमा बस्दा बस्दै त्यो त्यसरी भयो क्या।
अनि एउटा अब होम प्रोडक्सनको फिल्ममा यो पारिश्रमिकको कुरा चाहिँ कसरी हेर्नुहुन्छ? फिल्म चल्दा अब अल्टिमेटली त पैसा त अब एउटै घरको भन्ने चाहिँ होला होइन, त्यही पनि फिल्म चल्दाखेरि त्यस्तो कुनै कुरा हुन्छ पारिश्रमिक यति लिने भन्ने कुरा?
कस्तो अब त्यो पर्सनल लाइफ र प्रोफेसनल लाइफ त अलिकति डिफ्रेन्ट नै भइहाल्छ होइन, गर्नु पनि पर्छ।
गर्नु पनि पर्छ
मैले भन्दा पनि उसले आफै बुझेर गर्छ, किनकि ऊ पनि प्रोफेसनल नै छ यस्तो कुरामा।
ए भनेपछि दिनु चाहिँ पर्छ, साइन गर्ने साइनिङ एमाउन्ट हुन्छ।
हुन्छ, अभियसली हुन्छ।
अभियसली हुन्छ।
हुन्छ होम प्रोडक्सन फिल्ममा। अब दुईवटा यो जुन फेब्रुअरी फागुन 14 फेब्रुअरी 26मा चाहिँ फिल्म लाग्दैछ, अरू धेरै फिल्म दुईवटा फिल्म आउँदैछ, त्यसको भित्र पनि चर्चा चल्यो। यस विषयमा कतिको सचेत हुनुहुन्छ? नेपाली फिल्महरू अरू पनि आउनु राम्रो, धेरैभन्दा धेरै नेपाली फिल्म आउनु राम्रो, तर आफ्नो फिल्मको लागि चाहिँ यसले केही तलमाथि पार्छ भन्ने लागिरहेछ?
होइन, अब कम्पेरिजन र अब कम्पिटिसन भन्दा पनि होइन, अब पहिलादेखि नै हाम्रो चार्टमा थियो होइन, एसी जस्तै रौनकले पनि भन्यो भित्र होइन, उहाँले भन्दाखेरि चाहिँ अब हामी प्लानमा गयौँ सबै होइन। प्लान गर्दाखेरि नै अब सेड्युल हुन्छ नि त, सबैको एउटा चार्ट हुन्छ, सबै प्रोजेक्टको एउटा चार्ट हुन्छ, प्रिप्रोडक्सन कति डेज गर्ने, कति टाइम गर्ने होइन, पोस्ट कति गर्ने, सुटिङ सेड्युल कति गर्ने, रिलिज कुन टाइममा गर्ने। सो हामीले त्यही तरिकाले मलाई जहाँसम्म लाग्छ प्रोडक्सन टिमले नै अर्गनाइज गरिसकेका छ। सो त्यो प्रोडक्सनको टिमको चार्ट अनुसारै हामी गएको हो होइन।
भनेपछि अलिकति पनि के होला भन्ने छैन।
त्यस्तो केही इन्टेन्सन छैन, हाम्रो केही इन्टेन्सन छैन। सबैजना हामी एउटै नेपाली फिल्म इन्डस्ट्रीमा बिलङ गर्छौँ होइन, सबैको एउटा आफ्नो आफ्नो कन्टेन्ट आफ्नो आफ्नो वेले मिहिनेत गर्नुभएको छ, स्ट्रङ भएको छ, सबै नै चल्नुपर्छ।
हजुर
मेरो लागि त्यही भन्नुपर्छ, इक्वली चल्नुपर्छ होइन।
2015मा अब एउटा म यो रेशम फिलिलीलाई एउटा इतिहास पनि भन्छु, यसले जुन किसिमको चाम ल्याएको थियो त्यति बेला म भर्खर स्कुलमा थिएँ, त्यो गीत मैले त्यति बेला हेर्दाखेरि गुनगुनाएको सम्झिन्छु। त्यो एउटा लेगेसी मेन्टेन गर्ने, अब हुन त यो सेकेन्ड पार्ट मात्रै आइरहेको छ, त्यो पाटोलाई चाहिँ कतिको ख्याल गरेको छ तपाईँहरूले पनि, कतिको ख्याल गर्नुभएको छ, स्टोरीले कतिको ख्याल गरेको छ?
डेफिनेटली त्यही भएर हामीलाई 3-4 वर्ष त लागेन नि त बन्नुलाई होइन।
हजुर हजुर हजुर
हामीले यसलाई बेस्ट दिनुलाई नै त्यो ब्रान्ड भ्यालुलाई क्यारी ओभर, जस्तै तपाईँले भन्नुभयो त्यो लेगेसीलाई क्यारी ओभर गर्नुको लागि हामीले पनि अब कतिवटा स्क्रिप्ट, कतिवटा राइटिङ्स, कतिवटा सिटिङ्स होइन, यो 25th हो कि 20th ड्राफ्टमा
हजुर यो
हामीले लक गरिसकेपछि फाइनल गरेका छौँ। त्यो आफ्नो स्टोरी त छँदैछ नि होइन। हामीले पनि यसलाई इजिली लिएका छैनौँ। अनि यो कन्टेन्ट हाम्रो लागि कतिको इम्पोर्टेन्ट छ होइन, ल जस्ट फर मलाई पनि एज अ करियर, मेरो एक्टिङको करियरमा 8 वर्ष 10 वर्षपछि कमब्याक भनौँ यसलाई या के टर्म युज गरौँ होइन, मेरो लागि पनि एकदमै इम्पोर्टेन्ट कुरा हो।
हजुर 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 हजुर
मेरो करियर ग्राफ स्टेकमा हुन्छ, धेरै कुरा हुन्छ नि होइन। सो एउटा हामीले लेगेसी फलोलाई नै हामीले कुन तरिकाले लाने, यसलाई कसरी प्रिपेयर गरौँ, त्यो आफ्नो होमवर्क त छँदैछ। हामीले गरेका चाहिँ यसलाई इजिली चाहिँ लिएका छैनौँ।
जुन यो म तपाईँलाई यही प्रश्न राख्न चाहेँ अलिक फरक वेमा, इनबिल्ट लेगेसीमा तपाईँ आउनु भएको छ होइन, एउटा बनिसकेको फिल्ममा, त्यो पाटोलाई चाहिँ तपाईँ कतिको सचेत हुनुहुन्छ, मैले न्याय गर्न नसक्ने हो कि यो फिल्मलाई भनेर चाहिँ?
आफ्नो अब मैले काम चाहिँ आफ्नो अब 100% नै दिएँ होइन, अब अरू त सबै दर्शकको हजुरहरूको हातमै छ क्या, मलाई जज गर्ने कसरी के गर्नुहुन्छ भनेर।
एउटा एक्टरलाई पनि
तर मैले ट्राई चाहिँ गरेँ धेरै।
एउटा एक्टरले एक्ट्रेसलाई पनि एउटा च्यालेन्ज बोकेर आउनु नै सबैभन्दा ठुलो अचिभमेन्ट हो कि होइन।
एक्ज्याक्टली।
त्यो आउनु नै इजिली आउनु राम्रो होइन नि त, जे पनि इजिली आउने कुरा इजिली जान्छ क्या। सो मलाई जहाँसम्म लाग्छ सुपुष्पालाई यो एउटा च्यालेन्ज लिएर आयो क्या। सो च्यालेन्जमा ऊ जसरी यसलाई उसले हुन्छ नि निभाउनु भएको छ, अहिले जुन हामी देख्छौँ, मैले त फिल्म हेरिसकेको छु, जसरी आउटस्ट्यान्डिङ पर्फर्मेन्स दिनुभएको छ, उहाँको क्यारेक्टरलाई कसरी उहाँले बुझ्नु भएको छ।
राम्रोसँग निभाउनु भएको छ। ए फिल्म हेरिसक्नुभयो हजुरले चाहिँ?
अब डबिङमा हामी हेर्छौँ होइन, हाम्रो त ओभरअल फिल्मै अब म थ्रु आउट the film म भएपछि त मेरो डबिङमा त होल फिल्म त हेर्नुपर्ने हुन्छ होइन।
ए ओभरअल फिल्म चाहिँ हेर्नु भएको छैन? ए फिल्म नै हेर्नुभयो, तपाईँको साइड हेर्नुभयो कि फिल्मै पुरै त्यो दुई
हाम्रो अब डबिङ गर्दाखेरि त होल फिल्म प्ले हुन्छ नि त होइन।
फिल्मै हेरिसक्नु भयो?
सो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ as an actor she is a wonderful actor to work with,
भनेपछि यो चलचित्रले विनयको ब्याङ्क कमब्याक गराउनेमा कतिको विश्वस्त हुनुहुन्छ है?
God willingly, God willingly हो।
हजुर हो। ल एकचोटि चाहिँ लास्टमा चाहिँ अब त्यो गीत, यत्रो चर्चित गीत नगाइकन हामी बिदा हुन सक्दैनौँ, दुवैजनाले त्यो गीत गाएर हामी बिदा हुन सक्दैनौँ।
पूर्वैको बतासेमा कपाल फरर राख न सम्हाली जाली रुमाल।
बतासैमा कपाल फरर राख न सम्हाली जाली रुमाल,
हा
पारी त्यो डाँडामा सँगै चढाउला नि उकालो, झर्ने सँगै ओह्रालो, तिमी र म घुम्न जाउन,
चढौँला नि उकालो झर्ने सँगै ओह्रालो, तिमी र म घुम्न जाउन। अनि चर्को घामले पोल्दा नि झरी पर्दी हल्ला नि, तिमी पिरतीको छाता।
चर्को घामले पोल्दा नि झरी पर्दिहाल्ला नि, तिमी पिरतीको छाता ओढाउन।
हस्, thank you.
Thank you very much.
Thank you so much.
Thank you.